कञ्चनपुरको पुनर्वासमा खुल्ला व्यायामशाला निर्माण गरिएको छ। पुनर्वास 6 स्थित टाउन बजारको खुल्ला मञ्चमा खुल्ला व्यायामशालाको निर्माण गरी शनिबार उद्घाटन गरिएको छ। प्रदेश सरकारको 5 लाख सहयोगमा निर्माण गरिएको व्यायामशालाको सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले रिबन काटेर उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री थापाले स्वास्थ्य जीवनशैलीको विकासका लागि व्यायामशालाको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। व्यायामशालामा भएका संरचनाहरूको अधिकतम प्रयोगले जनस्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने उहाँ बताउनुहुन्छ।
पुनर्वासमा पहिलोचोटि प्रदेश सरकारको तर्फबाट सानै भए पनि यो खुला जिम अथवा खुला व्यायामशालाको चाहिँ अवधारणा अन्तर्गत यो खुला मञ्चमै यो कार्यक्रमको चाहिँ आज उद्घाटन भएको छ। मान्छेहरू चाहिँ आज नसर्ने रोगबाट तपाईँ हेर्नुभयो भने प्रेसर, सुगर, क्यान्सर लगायतका रोगहरूबाट अत्यन्तै पीडित छन् एउटा पक्ष। दोस्रो चाहिँ तपाईँको चाहिँ युवाहरू कुलतमा फसिराखेका छन्। आज मोबाइलको एउटा लत बनेको छ साना नानी बाबुहरूको। तपाईँको त्योभन्दा बाहेक चाहिँ तपाईँको हाम्रो खुला सीमातिर हेर्नु भने युवाहरू चाहिँ पुरै दुर्व्यसनीतिर भयो अथवा लागु औषध दुर्व्यसनतिर लागिराखेको सन्दर्भ जो छ त्यसलाई चाहिँ यसले केही हदसम्म पनि कम गराउँछ। जस्तो फिजिकल्ली काम नगरेका मान्छेहरू, दिनभरि आफ्नो व्यापार व्यवसाय गरेका मान्छेहरूले बिहान बेलुका आएर यहाँ चाहिँ आफूलाई आफ्नो शरीरलाई तन्दुरुस्त बनाउने, शारीरिक तन्दुरुस्त बनाउनका निमित्त यो जिमले चाहिँ ठुलो काम गर्छ उहाँहरूको हकमा। हाम्रो स्वास्थ्यलाई चाहिँ तन्दुरुस्त बनाउने, हाम्रो मानसिकतालाई तन्दुरुस्त बनाउने र यहाँको समग्र सबै मानव जीवनलाई चाहिँ तन्दुरुस्त बनाउने उद्देश्यसहित यो जिम, खुला जिमको चाहिँ अवधारणालाई चाहिँ हामीले अगाडि बढाएका छौँ। यसलाई क्रमशः अझ व्यवस्थित बनाउने, अझ ठुलो बनाउने र यहाँका धेरै मान्छेहरूलाई यो अभियानसँग जोड्ने गरिकन हामीले यो कार्यक्रम राखेका छौँ।
कार्यक्रममा पुनर्वास नगरपालिकाको उपप्रमुख भुलिया कुमारी राणाले स्थानीय स्तरमा यस प्रकारका पूर्वाधार विकासले समुदायलाई सक्रिय र स्वास्थ्य सचेत बनाउन सहयोग पुग्ने बताउनुभयो। उहाँले नगरपालिकाको तर्फबाट आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिले बढीभन्दा बढी हाम्रा यो बालबालिकाहरू के अरे यो मोबाइलमा बढी आकर्षण बढेको त्यस्ता बालबालिकाहरूलाई म यो यी नराम्रा लतहरू छुटाउनको लागि र सँगसँगै यो स्वास्थ्यको दृष्टिकोणले यहाँका हरेक नागरिकलाई, जस्तै यसमा उमेरको बन्देज चाहिँ छैन, जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई यो मध्यनजर गरेर यो खुल्ला व्यायामशाला निर्माण भएको हो। यो चाहिँ एकदम राम्रो कार्य भएको छ।
यस्तै व्यायामशाला उद्घाटन कार्यक्रममा बोल्दै पुनर्वास 6 का वडा अध्यक्ष मित्र सिंह लामाले प्रदेश सरकारले विनियोजन गरेको 5 लाख रुपैयाँको बजेटबाट व्यायामशालाको निर्माण सम्पन्न भएको छ। उहाँले सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिँदै स्थानीयवासीले व्यायामशालाको भरपूर उपयोग गरी लाभ लिनुपर्नेमा जोड दिनुभयो।
सबैभन्दा पहिला यो खुल्ला व्यायामशाला भनेको अहिलेको यो समय सापेक्ष चलिआएको एउटा योजना हो। पुनर्वास नगरपालिकाकै हकमा मैले अघिल्लो वर्ष त्यहाँ पनि एउटा 5 लाखको योजना विनियोजित गरेर पुनर्वास टाउनलाई नै कोड गरेर बनाएको थिएँ। एउटा कार्यपालिका मिटिङमा मेयर साहबले यसपालि चाहिँ वडा नम्बर 9लाई र 3लाई बाँडौँ, अर्को वर्ष गरौँला भनेर उहाँले भन्नुभयो र त्यसरी त्यो डिस्ट्रिब्युट भयो। र अहिले चाहिँ हामी भाग्यवश प्रदेश सरकार हाम्रो मान्य मन्त्रीज्यू यहीँ भएको हिसाबले हामीले यो पाउन सफल भयौँ र यहाँ बन्यो। र यसलाई अब संरक्षण कसरी गर्ने, यसको प्रयोग कसरी गर्ने, यसको समर्थन कसरी गर्ने भन्ने तरिकामा हामी वडा सरकार, उद्योग वाणिज्य सङ्घ र बजार समिति बसेर हामी व्यापक रूपमा छलफल गर्नेछौँ। यसलाई लगत्तै हामीले अब यसलाई बाउन्ड्री गर्नुपर्ने हुन्छ। यसलाई टाइमली बिहान कति बेला खोल्ने, बेलुका कति बेला खोल्ने भन्ने हिसाबमा हामी बस्नुपर्ने हुन्छ।
व्यायामशाला उद्घाटनसँगै सर्वसाधारणका लागि खुल्ला गरिएको छ।